नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यति पुरानो फोटो अनि यति ठुलो इतिहास बोकेको फोटो हो यो, 18औं शताब्दीको। यो चाहिँ 1890 को एउटा यस्तो मिठो सम्झना हो जसमा चाहिँ हाम्रो पिता पुर्खाहरूको यति मिठो यादहरू लुकेको छ। यो तपाईहरुलाई मैले अहिले यो जुम गरेर देखाइरहेको छु, धेरैले चिनी पनि सक्नुभयो होला है। यो पछाडिपट्टिको यो दृश्य हेर्नुहोस् त, अनि यो ब्यान्ड स्ट्यान्ड हेर्नुहोस् त, चिन्नुभयो तपाईहरुले? यो हो हाम्रो चौरस्ताको पुरानो दृश्य। यति सफा अनि यति क्लियर अनि यति खुल्ला थिएछ त्यस समयमा। अनि यो ब्यान्ड स्ट्यान्डमा चाहिँ त्यस समयमा ब्रिटिसहरूले, युरोपेलीहरूले चाहिँ ठुलो ठुलो प्रोग्रामहरू गर्थे अरे। त्यहाँनिर चाहिँ यति मिठो मिठो उहाँहरूले गीतहरू गाउनुहुन्थ्यो अरे है। अनि त्यो हेर्नु चाहिँ हाम्रो पुर्खाहरू यति भिड हुन्थ्यो अरे क्या त्यहाँ। अनि यो बाटो हेर्नुहोस्, यति फराकिलो, यति खुल्ला थिएछ त्यस समयमा। एकदमै सुन्दर दृश्य हाम्रो यो चौरस्ताको। मैले जुम गरेर किन देखाएको भने यो चाहिँ डिटेलमा देखाउनु चाहेको हो मैले। अनि परसम्म बाटो हेर्नुहोस् त, यो सबै बाटोहरू चिन्नुभयो होला यो कता जाने बाटो हो भनेर है। यसको ठिक माथिपट्टि डाँडामा हाम्रो महाकाल बाबा मन्दिर छ। मैले युट्युबमा महाकाल बाबा मन्दिरको भिडियो पनि अपलोड गरिरहेको छु, तपाईहरुले भोलि हेर्नु पाउनुहुनेछ है। अनि यो ओह्रालो जाने बाटो हेर्नुहोस्, यो हाम्रो भुटिया बस्तीबाट तल लेबुङ झर्ने बाटो है। अनि त्यस समयमा उहाँहरू चाहिँ हो हाम्रो पुर्खाहरू। हेर्नुहोस् कति चित्त दुख्दो, कति माया लाग्दो छ हेर्नुहोस् त। सेतो सेतो मुजा यत्रो ओढिरहेछ, कति काम गर्नुहुन्थ्यो होला भन्ने नि। हेर्नुहोस् सबै उभिराख्नु भएको छ। यो उहाँहरू सबै हाम्रो पुर्खाहरू हो। कति सफा, कति मजाको देखेको छ यो फोटो। त्यस समय पनि हाम्रो पुर्खाहरूले यसरी घोडाहरू चाहिँ दोहोऱ्याउँथेछ, चढ्नु त पाउँथेन है। अनि अर्को कुरा यो चौथारा हेर्नुहोस् त, त्यो समयदेखि नै हाम्रो चौरस्तामा चाहिँ यसरी चौथारामा बसेर चाहिँ मान्छेहरूले समय बिताउने गर्थेछ। तर पक्कै पनि त्यस समयमा त हाम्रो पुर्खाहरू बस्दैन होला। यो चौरस्ताको पुरानो दृश्य कस्तो लाग्यो भन्नुहोस् है सबैले।